तपाईँ यहाँ आउनुको कारण खुलाइदिनुहोस् न हामीलाई।
यहाँ आउने कारण म यो मन्दिरमा आएको थिएँ। हेर्नुहोस्, मेरो एउटा श्रीमती छ र दुईटा छोरी थिए र मैले यहाँ आएर मनोकामना मागेँ कि मेरो बुढीको छोरा भएपछि म यहाँ
हजुर।
मेरो पुत्र भएपछि
आउँछु, पुत्र भएपछि म यहाँ आउँछु, शिवलिङ्ग लिएर आउँछु भनेर मेरो मनमा एक आइहाल्यो।
तपाईँ पहिले यहाँ आउनु भएको थियो
हजुर, म यहाँ आऊँ, दर्शन गरेर आऊँ। उहाँ मेरो आमा हुनुहुन्छ।
अनि तपाईँले यहाँ आएर भनौँ न कामना गर्नुभयो, जे पुरा भयो।
हजुर हजुर, मेरो मनोकामना पुरा भयो। हजुर
मेरो गुरुआमा भन्नु
अहिले त अब के छ भने खासै विश्वास नगर्ने चलन छ हैन?
हजुर हजुर,
तपाईँलाई कसरी विश्वास लाग्यो?
मलाई विश्वास लाग्छ किनकि मेरो अन्तर आत्मामा प्रभु बस्नुहुन्छ, त्यही भएर मलाई विश्वास लाग्छ।
तर अब मन्दिर त भारतमा पनि थुप्रै छन्, भारतको मन्दिरमा नगएर नेपालमा आउनुको कारण?
हजुर, म भारतमा पनि धेरै पूजापाठ गरेर हिँड्दै जान्छु उहाँ पनि, तर यो हाम्रो गोत्तारको भनौँ या हाम्रो गुरु आमा हुनुहुन्छ, हाम्रै सन्चरू भएको। अब त्यही भएर अब के हो, यो त विधाताको खेल छ, मलाई पनि धेरै थाहा छैन।
भगवान त अब यो संसारमा चारैतिर हुनुहुन्छ हैन?
हजुर, भगवान त कण कणमा बस्नुहुन्छ।
तर भारतमा चाहिँ तपाईँले भाकल गरेको अथवा चाहिँ जे चाहनु भएको थियो त्यो पाउनु भएन।
होइन, मैले उहाँ पनि पाएको छु, जो जो मागेको छु उहाँ पनि मिलेको छ मलाई।
यहाँ आएर के माग्नु भएको थियो?
यहाँ आएर मैले पुत्र वरदान मागेको थिएँ।
पुत्र वरदान
त्यो भारतमा हुँदा माग्नु भयो कि माग्नु भएन?
अब इच्छा यहाँ आएर माग्ने भयो, अब के गर्ने? उहाँ पनि धेरै मन्दिर छन् उहाँ, तर मागिनँ।
तर यति भनिदिनुहोस् न, माग्नु भयो कि न यहाँ भारतमा, त्यो हामीलाई भनिदिनुहोस्।
होइन, मैले उहाँ कहिले मागिनँ,
त्यति विश्वास लागेन भारतमा
विश्वास लागेन, उहाँ जगैन, भित्र आत्मादेखि त्यो माग्ने इच्छै जगिन उहाँ।
हो?
हजुर
कहिले आउनु भएको थियो यहाँ?
हजुर,
कति समय पहिले आउनुभएको यहाँ दाङमा अथवा यो मन्दिरमा
यहाँ म पहिला पनि यहाँ एक साल पहिला म यहाँ।
हो?
हजुर
अनि तपाईँले जे माग्नुभयो प्राप्त गर्नुभयो
हजुर, प्राप्त भएको छ अहिलेसम्म।
भनेपछि भगवान हुनुहुन्छ हो?
हुनुहुन्छ, कण कणमा प्रभु बस्नुहुन्छ। हजुर
तर अब अहिले भगवानलाई त्यति धेरै विश्वास गरिँदैन। मैले अगाडि पनि भने होइन, भगवान एउटा चाहिँ कसैले पनि देखेको छैन, भगवानलाई विश्वास गर्ने प्रचलन पनि अलिकति घटेको छ।
हजुर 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 हजुर,
यसमा तपाईँ के भन्नुहुन्छ?
म यही भन्छु, हेर्नुहोस्, भगवान कण कणमा छन्। जो मान्छेको भित्र श्रद्धा भक्ति छ त्यसलाई भगवानलाई बुझ्छ र त्यसले हेर्ने पनि हेर्छ, नहेर्ने त कुरै छैन। यहाँ हेर्नु, धेरै माताहरू उत्पन्न हुनुभएको छ।
हजुर
पुरा नेपालमा जति पनि माता बाबाहरू हुनुहुन्छ उहाँले पनि भगवानलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ।
हजुर हजुर।
हजुर, जसको मनमा श्रद्धा भक्ता हुन्न त्यसले बुझ्दैन।
अब हामी अब यो तपाईँले यति हामीलाई भनिदिनुहोस् न, हामी यो मन्दिरमा आएपछि के
हजुर,
एकछिन यहाँ बोल्नु अहिले सबै
चिज माग्ने र के प्राप्त गर्न सकिन्छ यहाँबाट?
हजुरको मनले श्रद्धा भक्तिले जे माग्नुहुन्छ त्यो पुग्छ, यति मलाई विश्वास छ पुरा भगवानमा।
तर तपाईँबाट हामी एउटा कुरा के बुझ्यौँ भनेपछि तपाईँमा सन्तान थिएन होइन,
हजुर, होइन, सन्तान दुईटा छोरी थिए मसित।
सन्तान छोरी
दुईटा छोरी, पछि पछि के छोरा माग्नुभयो।
हजुर, अब हजुर हजुर, छोरा मागे मैले।
अब तपाईँबाट हामी के सिकौँ भन्दाखेरि छोरा नभएपछि यहाँ छोरा आएर माग्यो भने पाइन्छ?
हजुर, पाइन्छ सर, पाइन्छ, एकदम पाइन्छ, विश्वास छ मलाई यहाँ मन्दिरमा, नागेश्वर महादेव पार्वती मन्दिरमा मलाई पुरा विश्वास छ।
तपाईँले मात्रै माताजी पनि हुनुहुन्छ यो मन्दिर। यहाँ अब विभिन्न किसिमको कार्यक्रम पनि तपाईँहरूले गरिराख्नु भएको छ। अव्यवस्थित मन्दिरमा बस्दाको अलिकति रिजल्टहरू कस्तो हुँदो रहेछ?
मन्दिरको बारेमा बताइदिने भन्नुहुन्छ।
अच्छा, मन्दिरको बारेमा अब यस्तै छ। हेर्नुहोस्, यहाँ भक्तहरू आउँछन् जसको श्रद्धा भक्ति छ। हेर्नुहोस्, जसलाई केही भएको छ, अब के भनौँ, अब धेरै हुन्छन्, कोहीलाई केही परेशानी छ, कोहीलाई केही परेशानी छ, यहाँ आउँछन्, गुरु आमाले ठिक गर्नुहुन्छ।
हजुर हजुर
उहाँको पास सिद्धि मन्त्रहरू प्रभुले दिनुभएको धेरै ज्ञानहरू छन्, उहाँ ज्ञानले चलाएर उहाँलाई ठिक गर्नुहुन्छ।
हजुर
र अब हेर्नु, यो मन्दिर यस्तै छ यहाँको। अब के भनौँ, यहाँको मान्छेहरूमा धेरै श्रद्धा भक्तिहरू बहुत कम छ। यो नेपाल जस्तो ठाउँमा श्रद्धा भक्ति बहुत कम छ। इन्डिया जस्तो ठाउँमा श्रद्धा भक्ति भएको मान्छे धेरै छन्। म यो भन्छु, यो नेपाल जस्तो ठाउँमा मान्छेहरूमा श्रद्धा भक्ति चाहिँ धेरै हुनपर्छ।
हजुर।
हजुर,
भनेपछि त्यति धेरै
धेरै भनेको यहाँ श्रद्धा भक्ति छैन। हेर्नुहोस्, म अब इन्डियादेखि मूर्ति लिएर हिँडेर आएको थिएँ।
कति दिन लाग्यो नि तपाईँ हिँडेर यहाँ आउँदा?
म हिँडेर म यहाँ 12 दिनमा आइपुगेको थिएँ। तो अब नेपालगञ्जदेखि भित्र आउने बेला म मेरो साथ यस्तो यस्तो भएको थियो।
हजुर
हेर्नुहोस्, कोही मान्छेले जा बौला उता जा भने त्यस्तो पनि नेपालीहरू थिए। कोहीले भने पानी पनि सोधिनन्, किनकि म जोगी अवस्थामा हिँडेको थिएँ।
हजुर
तिनले पनि सोचे भाइ यो बाबा कस्तो हो, के हो, के छ कि छैन भन्यो भने लखाट त्यस्तो पनि छन् यहाँ। तर गाबर जस्तो गाउँमा उहाँको मान्छेहरू धेरै राम्रो रहेछन् गाबर गाउँमा।
बाँके।
हजुर, होइन गाबर, हजुर, कुसुमभन्दा अलिकति तलतिर।
ए गाबर भने कहाँ? त्यो बाँकेमै पर्यो हो।
हजुर, गाबर गाउँमा मान्छेहरू धेरै राम्रो रहेछन्। उहाँले मसित बसे, साँझतिर म वहीँ बसेको थिएँ। प्रतिशाला जस्तो ठाउँमा सुत्दै आएको थिएँ म, कसो घरमा यता त अब कहाँ अष्टमी जस्तो अष्टमी थियो नेपालमा दसैँ तिहार, त्यसो भए हर घरमा मासु पक्दै त कहाँ बस्ने, ठाउँ कहीँ छैन त बस्ने वासस्थान कहीँ छैन त अब यस्तै कुटीहरूमा सुत्दै आएको थिएँ। प्रतिशाला हुन्छ नि जो, त्यहाँ सुत्दै आएको थिएँ। अब गाबर जस्तो ठाउँमा मैले मान्छेहरू राम्रो हेरेँ। उहाँले सोधे बाबा कहाँबाट आउनुभयो, यसरी आउनुभयो, ल केही खानुहुन्छ भने धेरै सेवा चाकरी गरेँ, तर मैले केही खाइनँ किनकि व्रतमा हिँडेको थिएँ।
हजुर।
त्यो ठाउँ मलाई राम्रो लाग्यो, बाँकी ठाउँ त हेर्नु सब जग्गा यस्तै रहेछ, बाबाहरूको केही इज्जत छैन।
अब कति केजीको बोकेर आउनुभएको मूर्ति तपाईँ यहाँ?
अब के भने अब त्यो प्रभुलाई थाहा छ कति केजीको हो भन्यो भने, अब मलाई यसको बारेमा केही थाहा छैन कति केजीको हुनुहुन्छ।
तपाईँलाई थाहा छैन होइन?
म हेर्नुहोस्, मैले लिएर प्रभुलाई आएको होइन, प्रभुलाई मलाई यहाँ लिएर आउनु भएको छ। खै अब भविष्यमा के लेखिया छ मेरो जीवनमा त अहिलेसम्म मलाई पनि राम्ररी थाहा छैन। हेर्नुहोस्, हजुर,
हजुर। भनेपछि त्यो कति केजी छ त्यसको वेट तपाईँलाई केही पनि थाहा छैन होइन?
वेट त अब प्रभुलाई थाहा छ। हजुर,
अब कहिले फर्किनुहुन्छ इन्डिया?
अब हेर्नु, अब 10 दिन जति यहाँ और बस्छु, त्यसपछि यहाँबाट फर्किन्छु।
फेरि फर्केपछि अथवा या तपाईँ आफ्नो घर गएपछि फर्केर आउनुहुन्छ, अब यहाँ आउनुहुन्न?
अब प्रभुले बोलाएपछि त आउने हो, नत्र त उहाँ काम छ मेरो। हेर्नुहोस्, म सब्जी बेच्छु, ठेलामा सब्जी बेच्छु, और सब्जी बेचेर ही आफ्नो परिवार पाल्छु। हेर्नुहोस्, हजुर,
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद, जय श्री।
तपाईँ आज हामी यति बेला घोराईको यो क्षेत्रमा रहेको एउटा मन्दिरमा छौँ र यहाँ आज विशेष एउटा कार्यक्रम पनि रहेछ। त्यसको अवसरमा आज हामी कुराकानी गर्दैछौँ। यहाँ धेरै माताहरू हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी पनि गर्नेछौँ।
हजुर
त्यसै गरी एकजना इन्डियाबाट मूर्ति बोकेर नेपाल आउनुभएको हिँड्दै उहाँसँग पनि आज हामी विशेष कुराकानीलाई जोड्नेछौँ।
हजुर
सबैलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो यो च्यानलहरूमा।
हजुर, नमस्कार, मेरो नाम मोहन सेन्चुरी हो। म हरियाणा पानीपतदेखि हिँडेर आएको। मूर्ति चाहिँ मैले हरिद्वार नीलकण्ठबाट लिएर आएको। 17 दिन त्यहाँ व्रतमा बसेर लिएर आएँ और यसपालि हिँड्दै हिँड्दै अहिले 12 दिन, मतलब 30 दिनमा म यहाँसम्म आइपुगेको।
तपाईँ यहाँ आउनुको कारण खुलाइदिनुहोस् न हामीलाई।
यहाँ आउने कारण म यो मन्दिरमा आएको थिएँ। हेर्नुहोस्, मेरो एउटा श्रीमती छ र दुईवटा छोरी थिए र मैले यहाँ आएर मनोकामना मागेँ कि मेरो बुढीको छोरा भएपछि म यहाँ
हजुर।
मेरो पुत्र भएपछि
आउँछु, पुत्र भएपछि म यहाँ आउँछु, शिवलिङ्ग लिएर आउँछु भनेर मेरो मनमा एक आइहाल्यो।
तपाईँ पहिले यहाँ आउनु भएको थियो
हजुर, म यहाँ आऊँ, दर्शन दर्शन गरेर आऊँ। उहाँ मेरो आमा हुनुहुन्छ।
अनि तपाईँले यहाँ आएर भनौँ न कामना गर्नुभयो, जे पुरा भयो।
हजुर हजुर, मेरो मनोकामना पुरा भयो। हजुर
मेरो गुरुआमा भन्नु
अहिले त अब के छ भने खासै विश्वास नगर्ने चलन छ होइन?
हजुर हजुर,
तपाईँलाई कसरी विश्वास लाग्यो?
मलाई विश्वास लाग्छ किनकि मेरो अन्तर आत्मामा प्रभु बस्नुहुन्छ, त्यही भएर मलाई विश्वास लाग्छ।
तर अब मन्दिर त भारतमा पनि थुप्रै छन्, भारतको मन्दिरमा नगएर नेपालमा आउनुको कारण?
हजुर, म भारतमा पनि धेरै पूजापाठ गरेर हिँड्दै जान्छु उहाँ पनि, तर यो हाम्रो गोत्तारको भनौँ या हाम्रो गुरु आमा हुनुहुन्छ, हाम्रै सेन्चुरी भएको। अब त्यही भएर अब के हो, यो त विधाताको खेल छ, मलाई पनि धेरै थाहा छैन।
भगवान त अब यो संसारमा चारैतिर हुनुहुन्छ होइन?
हजुर, भगवान त कण कणमा बस्नुहुन्छ।
तर भारतमा चाहिँ तपाईँले भाकल गरेको अथवा चाहिँ जे चाहनु भएको थियो त्यो पाउनु भएन।
होइन, मैले उहाँ पनि पाएको छु, जो जो मागेको छु उहाँ पनि मिलेको छ मलाई।
यहाँ आएर के माग्नु भएको थियो?
यहाँ आएर मैले पुत्र वरदान मागेको थिएँ।
पुत्र वरदान
त्यो भारतमा हुँदा माग्नुभयो कि माग्नु भएन?
अब इच्छा यहाँ आएर माग्ने भयो, अब के गर्ने? उहाँ पनि धेरै मन्दिर छन् उहाँ, तर मागिनँ।
तर यति भनिदिनुहोस् न, माग्नुभयो कि न यहाँ भारतमा, त्यो हामीलाई भनिदिनुहोस्।
होइन, मैले उहाँ कहिले मागिनँ,
त्यति विश्वास लागेन भारतमा
विश्वास लागेन, उहाँ जगैन, भित्र आत्मादेखि त्यो माग्ने इच्छै जगिन उहाँ।
हो?
हजुर
कहिले आउनुभएको थियो यहाँ?
हजुर,
कति समय पहिले आउनुभएको यहाँ दाङमा अथवा यो मन्दिरमा
यहाँ म पहिला पनि यहाँ 1 साल पहिला म यहाँ।
हो?
हजुर
अनि तपाईँले जे माग्नुभयो प्राप्त गर्नुभयो
हजुर, प्राप्त भएको छ अहिलेसम्म।
भनेपछि भगवान हुनुहुन्छ हो?
हुनुहुन्छ, कण कणमा प्रभु बस्नुहुन्छ। हजुर
तर अब अहिले भगवानलाई त्यति धेरै विश्वास गरिँदैन। मैले अगाडि पनि भने होइन, भगवान एउटा चाहिँ कसैले पनि देखेको छैन, भगवानलाई विश्वास गर्ने प्रचलन पनि अलिकति घटेको छ।
हजुर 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 हजुर,
यसमा तपाईँ के भन्नुहुन्छ?
म यही भन्छु, हेर्नुहोस्, भगवान कणकणमा छन्। जो मान्छेको भित्र श्रद्धा भक्ति छ त्यसलाई भगवानलाई बुझ्छ र त्यसले हेर्ने पनि हेर्छ, नहेर्ने त कुरै छैन। यहाँ हेर्नु, धेरै माताहरू उत्पन्न हुनुभएको छ।
हजुर
पुरा नेपालमा जति पनि माता बाबाहरू हुनुहुन्छ उहाँले पनि भगवानलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ।
हजुर हजुर।
हजुर, जसको मनमा श्रद्धा भक्ता हुन्न त्यसले बुझ्दैन।
अब हामी अब यो तपाईँले यति हामीलाई भनिदिनुहोस् न, हामी यो मन्दिरमा आएपछि के
हजुर,
एकछिन यहाँ बोल्नु अहिले सबै।
चिज माग्ने र के प्राप्त गर्न सकिन्छ यहाँबाट?
हजुरको मनले श्रद्धा भक्तिले जे माग्नुहुन्छ त्यो पुग्छ, यति मलाई विश्वास छ पुरा भगवानमा।
तर तपाईँबाट हामी एउटा कुरा के बुझ्यौँ भनेपछि तपाईँमा सन्तान थिएन होइन,
हजुर, होइन, सन्तान दुईटा छोरी थिए मसित।
सन्तान छोरी
दुईटा छोरी,
हजुर, अब हजुर
पछि के छोरा माग्नुभयो।
हजुर, छोरा मागे मैले।
अब तपाईँबाट हामी के सिकौँ भन्दाखेरि छोरा नभएपछि यहाँ छोरा आएर माग्यो भने पाइन्छ?
हजुर, पाइन्छ सर, पाइन्छ, एकदम पाइन्छ, विश्वास छ मलाई यहाँ मन्दिरमा, नागेश्वर महादेव पार्वती मन्दिरमा मलाई पुरा विश्वास छ।
तपाईँले मात्रै माताजी पनि हुनुहुन्छ यो मन्दिरको विशेष।
हजुर।
माताजीलाई हामी फेरि एउटा प्रश्न सोध्छौँ यति बेला। माताजी, अब यो मन्दिरमा आएपछि हामी जे माग्छौँ त्यो पुरा हुन्छ भन्ने
आजसम्म पुरा भएकै छ बाबु।
हो? अब अलिकति अपत्यारिलो कुरा के भन्दाखेरि जे माग्यो त्यो प्राप्त हुन्छ भनेर त्यो अलिकति अपत्यारिलो प्रश्न जवाब।
अब मनुष्यले अपत्याय पठाउँदैन भनेपछि उसको उप्रो डिफेन्ड हुन्छ कि यो कुरा हेर्नुहोस् नि। किनकि आजसम्म मैले जब भगवान्ले मलाई यहाँ चुनेर बसालिसके बसी मैले आजसम्म यस्तो कुरा भएको छैन, मेरो मनोकामना पुगेको छैन भनेर कोही भक्तजन आउनु भएको छैन।
हजुर,
किन यहाँटी हुनुहुन्छ, सोध्नुहोस्, यहाँ बस्नु आउनु भएको छ भक्तजनहरू अझै आउनु।
भनेपछि प्रमाणहरू।
मेरो परुमाराको शक्ति महाशक्तिले पुरा भएको छ। हेर्नुहोस्, मेरो शक्तिले म यहाँ बसेर मैले पुरा गरेको छैन, हेर्नुहोस् अनि प्रभुले पुरा गर्नुभएको छ।